ॐ द्रां द्रीं द्रौं सः शुक्राय नमः। हेमकुन्दमृडालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्रप्रवक्तारं भार्गवं प्रणमाम्यहं। शुक्रो भार्गवगोत्रजः शीतनिभः प्राचीमुख पूर्वदिक् पञ्चाङ्को वृषभस्तुलाधिपमः राष्ट्राधिपो दुम्बुरः इन्द्राणी मघवानुभौ बुधशनि मित्रेर्कचन्द्र रिपु षष्ठो द्विर्दशवर्जितो भृगुसुतः कुर्यात् सदा मङ्गलम्। षष्ठो द्विर्दशवर्जितो भृगुसुतः कुर्यात् सदा मङ्गलम्। सेतो रङ भएका वृष र तुला राशिका मालिक गोचरमा 9 र 5औं स्थानमा शुभ फल प्रदान गर्ने तथा दोस्रो, छैठौं र दशौं स्थानमा अशुभ फल प्रदान गर्ने बुध र शनि मित्र भएका सूर्य र चन्द्रमा शत्रु हुने महाराष्ट्र देशमा उत्पन्न इन्द्र र शची अधिदेवता हुने ग्रह सभामा पूर्व दिशामा विराजमान पूर्व दिशाका मालिक डुम्रीको समिधा प्रयोग हुने पूर्वमुखका भार्गव गोत्र भएका शुक्रले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आज शुक्रबारको दिन अहिले हामीले शुक्रदेवको बीज मन्त्र स्तुति पाठ र माङ्गल्य श्लोकको श्रवण गर्यौं। अब आजको दिन प्रारम्भ गरौँ। म कृष्ण प्रसाद कोइराला उपस्थित भएको छु तपाईको दैनिक राशिफलको नयाँ अङ्कमा। आउनुहोस्, तपाईलाई हार्दिक स्वागत छ। आज फाल्गुन 14 गते अर्थात् 26 फेब्रुअरी गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै माघ शुक्ल चतुर्दशी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये फाल्गुन महिनामा जन्म लिने तथा कर्कट राशिका र अश्लेषा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि र अष्टचिरञ्जीवी पूजा आज पर्ने हुँदा उहाँहरूलाई समेत शुभकामना व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ अर्थात् एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि सुखद दाम्पत्यको शुभकामना व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थान सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। आज शुक्रबारको दिन जो व्यक्ति वृष र तुला राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ उहाँहरूले स्नानादि गरी शुद्ध भई शुक्र ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दानादि गर्नुभएमा चलिरहेको बाधा अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै शुक्र ग्रहको शुभताका लागि आज जस कसैले पनि विशेष पूजा आजा र व्रत तीर्थादि गर्न सक्नुहुन्छ। यसका लागि आज तपाईले गाईलाई चारो खान दिने, रोटी वा पिठो खान दिने गर्नुभयो भने पनि विशेष लाभ पाउन सक्नुहुन्छ। यो जानकारीपछि अब म आजको पञ्चाङ्ग प्रस्तुत गर्दैछु। आज विक्रम सम्वत 2077 साल फाल्गुन 14 गते शुक्रबार, तदनुसार इस्वी सन् 2021 फेब्रुअरी महिनाको 26 तारिक प्रमादी नाम गरेको संवत्सर सूर्य उत्तरायण शिशिर ऋतु। आज श्री पूर्णिमा व्रत, श्री पशुपतिनाथको छाया दर्शन, भद्राकरण दिनको 3:18 देखि मध्यरात्रिपछि 2:50 सम्म आजको मुहूर्त छ कलश चक्रको। चान्द्रमान अनुसार माघ शुक्ल पक्ष सिल्लात्थ चतुर्दशी तिथि दिउँसो 3:18 सम्म, त्यसपछि पूर्णिमा तिथि अश्लेषा नक्षत्र दिउँसो 12:11 सम्म, त्यसपछि मघा नक्षत्र चन्द्रमा कर्कट राशिमा दिउँसो 12:11 सम्म, त्यसपछि सिंह राशिमा अतिगण्ड योग बेलुका 10:47 सम्म, त्यसपछि सुकर्मा योग सुरुमा वाणिज्यकरण दिउँसो 3:18 सम्म, त्यसपछि वृष्टि अर्थात् भद्राकरण मध्यरात्रिपछि 2:50 सम्म, अन्तिममा बवकरण। आनन्दादि योगमा मृत्यु योग, चन्द्रमाको रङ सेतो, चन्द्रमाको दिशा उत्तर, योगिनीको दिशा पश्चिम, बारसुल पश्चिम दिशामा, काल राहु आग्नेय दिशामा। सूर्योदय बिहान 6:33 सूर्यास्त साँझ 6:02। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 12:07 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम डु अक्षरबाट 12:07 देखि बिहान 6:09 भित्र जन्मिएका बालबालिकाको नाम डे अक्षरबाट बिहान 6:09 देखि दिउँसो 12:11 भित्र जन्मिएका बालबालिकाको नाम डो अक्षरबाट दिउँसो 12:11 देखि बेलुका 6:06 भित्र जन्मिएका बालबालिकाको नाम मा अक्षरबाट बेलुका 6:06 देखि मध्यरात्रिपछि 12:02 भित्र जन्मिएका बालबालिकाको नाम मी अक्षरबाट अनि मध्यरात्रिपछि 12:02 देखि भोलि बिहान 5:57 भित्र जन्मिएका बालबालिकाको नाम मु अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये दिउँसो 12:11 भन्दा पहिले नै जन्मिएका बालबालिकाको कर्कट राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको सिंह राशि हुनेछ। आज अश्लेषा र मघा नक्षत्र परेको दिन हो। यी दुवै नक्षत्रलाई गण्डमूल संज्ञक नक्षत्र भन्ने गरिन्छ। त्यसैले यस्तो नक्षत्रमा जन्मिएका बालबालिकाको सामान्य परिस्थितिमा जन्मकालको 27 दिनभित्र गण्डमूल शान्ति कर्म गर्ने ज्योतिषीय विधान रहेको देखिन्छ। आजका लागि अशुभ समय राहुकाल दिउँसो 10:51 देखि 12:18 सम्म, यमघण्ट दिउँसो 3:10 देखि 4:36 सम्म, गुलिककाल बिहान 7:59 देखि 9:25 सम्म, रोगबार बेला दिउँसो 1:44 देखि 3:10 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:55 देखि 12:40 सम्म, शुभबार बेलाको दिउँसो 12:18 देखि 1:44 सम्म, अमृतबार बेलाको बिहान 9:25 देखि 10:51 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा पश्चिम र उत्तर दिशाको तथा महिलाको नेतृत्वमा पूर्व र दक्षिण दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि श्री स्वस्थानी व्रतको समापन, माघी पूर्णिमा, माघ स्नान समाप्ति, माघ यात्रा, झापा किचकवधमा मेला, सी पुन्नी। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी अथवा जानकार पण्डितजीको सहयोग लिनुहुन, त्यो अवस्था अनुकूल नभए आफैले पनि मध्यम समय अर्थात् बीचको कुनै समय प्रयोग गर्नुहुन अनुरोध छ। अब पालो आएको छ राशिफलको। तर राशिफल प्रस्तुत गर्नु अघि एउटा महत्त्वपूर्ण जानकारी प्रस्तुत गर्दैछु। आजको राशिफलको यस अङ्कमा चन्द्रमाको दैनिक गतिका आधारमा तपाईँको जन्म राशिमा पर्ने प्रभावको वर्णन गरिएको छ। यो हाम्रो आकाशमण्डलमा विचरणशील रहेका सूर्य र सौर्यमण्डलका केही ग्रहपिण्डहरूको गणितीय विश्लेषणका आधारमा गरिने एउटा सामान्य पद्धति हो। तर तपाईँको जीवनमा चन्द्रमा लगायत 9वटै ग्रहको प्रभाव पर्ने गर्दछ। ती ग्रहहरूको प्रभावको अध्ययन तपाईँको जन्ममिति, जन्म समय र जन्मस्थानको विवरणका साथमा तयार गरिएको जन्मकुण्डलीमा हुने गर्दछ। तपाईँ आफ्नो समग्र जीवनमा ग्रहहरूको के प्रभाव छ भन्ने थाहा पाउन चाहनुहुन्छ भने तपाईँले मेरो मोबाइल नम्बर 9814348111 मा हरेक दिन बेलुका 8 बजेदेखि 9 बजेभित्र सम्पर्क गरेर जानकारी लिन सक्नुहुन्छ। त्यसरी जन्मकुण्डलीका ग्रहहरूको प्रभाव तपाईँको जीवनमा जस्ताको तस्तै लागू हुने सम्भावना हुने गर्दछ। यसरी फोन गरेको कुनै अतिरिक्त शुल्क वा चार्ज तिर्नु पर्दैन। अब राशिफलको चर्चा गरौँ। त्यसअघि चन्द्रकुण्डलीको विवेचना गरौँ। आज बिहान झुल्के घाममा कर्कट राशिमा चन्द्रमा छ। दिउँसो 12:11 पछि चन्द्रमाले सिंह राशिको यात्रा प्रारम्भ गर्नेछ। त्यसबाहेक चन्द्रमाको आठौं भावमा कुम्भ राशिमा सूर्य र शुक्र ग्रहको उपस्थिति छ। चन्द्रमाको सातौं भावमा मकर राशिमा बुध, बृहस्पति र शनिश्चर ग्रहको उपस्थिति छ। चन्द्रमाको 11औं भावमा वृष राशिमा राहु र मंगल ग्रहको उपस्थिति छ भने चन्द्रमाको पाँचौं भावमा वृश्चिक राशिमा केतु ग्रह उपस्थित छ। यस्तो ग्रह परिवेशमा तपाईँको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
आर्थिक पक्षको कुरा गर्ने हो भने सामान्य दिन रहनेछ, तर दिनभरि दौडधुप र झमेला बेहोर्नु पर्ने समय छ। यद्यपि साँझसम्म सन्तुष्टिको वातावरण बन्न सक्छ। परदेशीहरूको खानपान र मनोरञ्जक क्रियाकलापमा आकर्षण रहने एवं धन खर्च हुने दिन हो। अपराह्नपछि बौद्धिक, साहित्यिक, सृजनात्मक क्षेत्रमा समय यापन हुनेछ। आज ज्ञानमूलक काममा समय खर्चिएको जाति हुन्छ। शिष्य, अनुयायी, छोराछोरी वा भाइ बहिनी टाढिने दिन हो। तिनको भावना बुझ्ने प्रयास गर्नुहोला। घरिघरि एक्लोपना र निराशाले सताउन सक्छ। दाम्पत्य सम्बन्ध सामान्य रहनेछ। आज चौथो भाव र पाँचौं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने आज बढी चिन्ता गर्नाले मानसिक शान्तिमा बाधा पुग्ने समय छ, तर योग्यता र क्षमता बढाउन गरेको प्रयास सफल हुनेछ।
परदेशीहरूका निमित्त मौखिक अभिव्यक्तिका काम अर्थात् रिसेप्सन, कर्मकाण्ड, शिक्षण, वकालत, लेखन प्रकाशनको काम र साहित्य सङ्गीत आदि क्षेत्रका व्यक्तिले सम्मान र उपहार पाउने समय हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आफन्त, इष्टमित्र, नातेदार वा व्यावसायिक साझेदारसँग बसेर कुराकानी गर्ने र राम रमाइलो गर्ने दिन हो। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि लापरवाही गर्ने वा भुलिने दिन होइन, किनभने आज गरेको मेहनतले तपाईँको राम्रो रिजल्टको बाटो देखाउनेछ। व्यवसायीहरूका निमित्त समय मध्यम फलदायी देखिन्छ। त्यसैले कुनै नयाँ कारोबारमा लगानी गर्ने मुडमा हुनुहुन्छ भने केही समय पर्खेको जाति हुन्छ। गृहिणीहरूका लागि परिवार एवं साथीभाइसित रमाइलो जमघट हुने समय छ। पारिवारिक खुसीलाई मध्यनजर गर्दै कुनै काम लुकाएर गर्नुपर्ने परिस्थिति समेत बन्न सक्छ। आजका लागि शुभ रङ रातो वा पहेँलो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गौर्यादि षोडश मातृभ्यो नमः यस मन्त्रलाई कम्तीमा 16 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूले बिहानी पख गरेका क्रियाकलापबाट आर्थिक लाभ लिन सक्नुहुन्छ। बन्द व्यापारमा लाभ नै हुनेछ। अपराह्नमा खर्च बढे पनि घरायसी सुख सुविधाका सामग्रीको जोहो हुनेछ। राम्रो नराम्रो दुवै खाले समाचार सुन्न पाउनुहुनेछ। बिहान सामाजिक र परोपकारका क्षेत्रमा खट्दा मनमा आनन्दको अनुभूति हुनेछ। दिउँसोबाट पारिवारिक र घरायसी प्रयोजनमा समय दिनुपर्ने हुन्छ। प्रेम सम्बन्धमा सुधार आउनेछ। घरायसी समस्याहरू देखा पर्न सक्छन्। पति पत्नी वा प्रेमी प्रेमिकाका बीचमा मनोमालिन्य हुन सक्छ। घरका वयोवृद्ध सदस्यको स्वास्थ्य चिन्ताको विषय बन्न सक्छ, तर डराउनु पर्दैन। आज तेस्रो र चौथो भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने पराक्रम बढ्नुका साथै व्यक्तित्व विकास गर्ने समय छ। कुनै पुराना समस्या वा प्रशासनिक झमेला छन् भने हल गर्ने प्रयास गर्नुहोला। परदेशीहरूका निमित्त धार्मिक तथा परोपकारी कार्यमा दिलचस्पी जाग्नेछ। आज तपाईँले पुर्याएको सानो सहयोगले कसैले ठूलो उद्धारको अवसर पाउन सक्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा एकान्तमा र एक्लै बस्ने दिन होइन। फुर्सद छ भने घरायसी कामधन्दा र विषयवस्तुमा ध्यान केन्द्रित गर्नुहोस्। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि कुनै नजानेको वा नसुल्झेको विषयवस्तुमा आज सहपाठी र गुरुहरूको सहयोग लिएको राम्रो हुन्छ। व्यवसायीहरूका निमित्त अचल सम्पत्तिको कारोबार, सेयर कारोबार, घरेलु प्रयोजनका भोगविलासका चिजबिज, वाहन र गहना गुरियाका क्षेत्रले बढी फाइदा बटुल्ने समय छ। गृहिणीहरूका लागि घरको कामको चाप त छँदैछ, आज बाहिरका काममा पनि समय दिनुपर्ने हुन्छ। बढ्ता धपेडी नगर्नुहोला, नत्र आकस्मिक रूपमा स्वास्थ्यमा सानोतिनो समस्या आइलाग्न सक्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वक्रतुण्डाय हुम यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि जग्गा जमिनको कारोबार, कृषि क्षेत्र, माटो सम्बन्धी अन्य व्यवसाय गर्नेले धेरथोर लाभ प्राप्त गर्ने दिन हो। लागि पर्नुहोस्, प्रशस्त धन आर्जन गर्ने अवसर पाइनेछ। वित्तीय क्षेत्र र व्यापारिक लगानीका लागि नयाँ काम गर्न उचित समयको योग छ। मेवा मिष्ठान्न आदि खाने वातावरण मिल्नेछ। सामाजिक कामको दायित्व थपिनेछ। व्यावहारिक कठिनाईको सामना भए पनि घर परिवारका समस्या हल गर्ने वातावरण प्राप्त हुनेछ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। विशिष्ट व्यक्तिको सहयोग र सल्लाहले महत्त्वपूर्ण कार्य सम्पन्न हुनेछ। परोपकार र दान पुण्यका क्षेत्रमा मन जानेछ। आज दोस्रो स्थान अर्थात् धनस्थान र तेस्रो स्थान अर्थात् पराक्रम भावमा चन्द्रगोचर रहेको दिन हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने दीर्घ प्रयोजनका लागि सम्पत्ति जोड्ने विचार छ भने आजको प्रयास र मेहनतबाट लाभ मिल्नेछ। आज कमाई व्यवस्थापन गर्ने दिन हो। परदेशीहरूका निमित्त गुप्त र गोपनीय काम वा सिपबाट धनार्जन गर्ने समय हो। अनुसन्धान, गुप्तचर, कूटनीति आदि क्षेत्रमा रहेकाले राम्रो उन्नति गर्न सक्ने समय छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा कठोर शब्द र खरो बोलीले आफन्तका बीचमा मनमुटाव हुने तथा प्रेम सम्बन्धमा पनि तिक्तता आउने समय छ। ख्याल राख्नुहोला। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि परीक्षा वा प्रतियोगिताको तयारी गर्दै हुनुहुन्छ भने आज आत्मविश्वास बढ्ने समय छ। प्रयास गर्नुहोस्, सफलता तपाईँको मुठीमा हुनेछ। व्यवसायीहरूका निमित्त विगतको लगानीको प्रतिफल प्राप्त हुन थाल्नेछ। त्यस्तै कारोबार र हिसाब किताब क्लियर गर्ने समय हो। मनको बोझ घट्नेछ र मन चङ्गा हुनेछ। गृहिणीहरूका लागि जीवनसाथी र परिवारका सदस्यहरूबाट अपेक्षित सहयोग एवं सद्भाव मिल्ने दिन छ। कुनै आर्थिक समस्या छ भने प्रयास गरेमा हल हुने समय हो। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धिलक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि अपराह्नपछि धनागमका नयाँ योजना बन्न सक्छन्। डुब्न लागेको धन फिर्ता आउने वा लामो समयदेखि रोकिएको काम बन्ने समय छ। लामो समयदेखि खरिद गर्न चाहेको कुनै वस्तु वा चिजबिज किन्ने योजना बनाउन सक्नुहुन्छ। त्यस्तै घर गृहस्थीमा आवश्यक कुनै भौतिक सामान खरिद गर्ने परिस्थिति पनि बन्न सक्छ। पछाडि बसेर तपाईँका कुरा काट्नेहरू अब चुप लाग्नेछन्। मित्रवर्ग र बन्धुबान्धवको सहयोग जुटाएर कुनै काम निकाल्न सकिनेछ। नयाँ ठाउँको यात्रा हुन सक्छ वा नयाँ मित्र बनाउँदा मन त्यसै त्यसै फुरुङ्ग हुने समय छ। आज पहिलो र दोस्रो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने धनधान्य र प्रतिष्ठा कमाउने अवसर पाइनेछ अथवा कुनै इच्छा आएको जिम्मेवारी हात पर्नेछ। बोलीमा बल भएको दिन छ। सिनियर्ससँग कुरा राख्न सकेमा लाभै लाभ हुने मौका मिल्नेछ। परदेशीहरूका निमित्त आज राम्रा र नयाँ डिजाइनका लुगाफाटा पहिरने सोख जाग्नेछ। आफ्नै लागि वा जीवनसाथीका लागि वस्त्र र आभूषण आदि खरिद गर्ने मनसाय बन्न सक्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आएका नयाँ नयाँ स्रोतहरू पत्ता लाग्न सक्छन्। आज तपाईँले कमाएको धन सञ्चित हुने दिन हो। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि मेहनत र लगनशीलताले उत्कृष्ट परिणाम प्राप्त हुने समय हो। आजको प्रयासमा भाग्यले साथ दिने समय छ। व्यवसायीहरूका निमित्त कारोबारमा आफू स्वयं पनि राम्ररी खट्ने तथा सहयोगीको समेत सक्रियता बढ्नाले गजबले आम्दानी बढ्न सक्ने समय छ। गृहिणीहरूका लागि आफूलाई जानकारी नभएको कुरामा मौन बस्नु वा टाढै रहनु नै राम्रो हुन्छ, नत्र अनपेक्षित विवादमा फस्ने योग छ। आज कुरा काट्ने शत्रुसित सतर्क रहने दिन हो। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूको बन्द व्यापारमा फाइदा नै फाइदा देखिन्छ। नयाँ कामका लागि विचार र धारणा सलबलाउने समय हो। दीर्घकालिक प्रयोजनको काममा अपराह्नपछि मात्र सफलता मिल्नेछ। प्रातःकालमा मन खिन्न हुन सक्छ, तर अपराह्नपछि मनमा उमङ्ग र जोस पलाउने सङ्केत देखिन्छ। कुरा काट्ने, खिसीटुरी गर्ने र डाहा गर्नेहरूको मनोबल कमजोर बन्नेछ। इष्टमित्रले पनि अब तपाईँका कुरा सुन्न थाल्नेछन्। समग्रतामा भन्ने हो भने आजको दिन दुःख सुख, आयव्यय, सफलता असफलता उस्तै उस्तै होला। आज आफूले ताके अनुरूप तुरुन्त काम नबने पनि अन्त्यमा सफलता प्राप्त गर्नुहुनेछ। 12औं भाव र पहिलो भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने अर्काका कुरा सुन्ने बानी ठिक हुन्छ। आज सहयोगी र जुनियर कर्मचारीमाथि आफ्ना कुरा थोपर्ने होइन, बरु उसका कुरा सुनेमा वा सहयोग लिएमा फाइदा हुनेछ। परदेशीहरूका निमित्त शत्रु र विरोधीहरूसँग डटेर प्रतिस्पर्धा गर्ने समय छ। लेखन, सम्पादन, पत्रकारिता, वकालत, कृषि कार्य वा व्यापार गर्नेका लागि राम्रो दिन छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा कार्यक्षेत्रमा देखिएका असजिलो फुकाउने समय हो। त्यस्तै कुरा काट्ने र खिसीटुरी गर्नेको गतिविधिमा नजर लगाउनु बेस हुन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि अरूले के गर्दैछन् र के सोच्दैछन् भन्ने चिन्ता गर्ने होइन, बरु आफ्नो कहाँ कमजोरी छ पत्ता लगाउने समय हो। व्यवसायीहरूका निमित्त मन प्रसन्न र फुर्तिलो रहनेछ। कर्मप्रतिको लगनशीलता बढ्ने समय छ। चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि क्षेत्रको कारोबार छ भने प्रशस्त लाभ पाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि धैर्य र शान्त बन्ने कोसिस गर्नुहोला। रिस र क्रोधको मात्रा बढेको छ भने एकान्तमा बस्नु वा मेडिटेसन गर्नु राम्रो हुन्छ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज केतु ग्रहको बीज मन्त्र ओम केम केतवे नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि पेसा वा बन्द व्यापारमा ध्यान केन्द्रित हुन सक्दैन। जिम्मेवारी र खर्चको बोझ बढ्नेछ, तर अपराह्नभित्र बुद्धि ख्याएर गरिने दिमागी कामबाट केही न केही लाभ लिन सकिने समय छ। बिहानी पख पठन पाठन र प्राज्ञिक क्षेत्रमा ध्यान केन्द्रित हुन सक्छ। गृहस्थीहरू सन्तानका क्रियाकलाप देखेर प्रसन्न हुनेछन्। श्रममूलक काम गर्ने वा व्यस्त दिनचर्या हुनेले कार्यक्षेत्रमा व्यस्त भएरै दिन बिताउनु पर्ने हुन्छ। सरकार पक्ष र प्रशासनिक काममा केही सफलता मिल्न सक्छ, तर त्यस्तो काम भए दिउँसो हुनु अघि नै गर्नुपर्ने हुन्छ। मनमा नकारात्मक र हीन भावना समेत विकसित हुन सक्छ। आज सुरुमा 11औं भावमा अर्थात् लाभ भावमा र त्यसपछि 12औं भावमा व्यय क्षेत्रमा चन्द्रगोचर रहेको दिन हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने कार्यालयभन्दा बाहिरको काममा बढी दौडधुप गर्नुपर्ने परिस्थिति देखिन्छ, तर जिम्मेवारीप्रति हेलचक्राइ नगर्नुहोला, असर पर्न सक्छ।
परदेशीहरूका निमित्त दार्शनिकताप्रति झुकाव बढ्ने समय छ र स्वभावमा गम्भीरता प्राप्त हुनेछ। रहस्यात्मक विषय वा गूढ विज्ञानमा रुचि जाग्ने समय हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आफ्नै वा परिवारको प्रतिकूल स्वास्थ्यका कारण तनावग्रस्त भइनेछ। उता खर्चको मात्रामा पनि वृद्धि भइरहन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि पढाइमा होइन ध्यान अन्तै केन्द्रित हुन सक्छ। मनमा दुविधा छ वा बढी थकान र बोझको अनुभूति गर्नुभएको छ भने आराम गरेर तन्दुरुस्त हुनु जायज हुन्छ। व्यवसायीहरूका निमित्त सरकारी र राज्य पक्षका काम नअड्काउनुहोला। ढिलो गर्ने हुँदा आर्थिक बोझ बढ्ने र दण्ड जरिवानामा परिने सम्भावना देखिन्छ। गृहिणीहरूका लागि जिम्मेवारी र दायित्व बढ्ने दिन हो। काममा ध्यान दिनुहोला। कतै सानो त्रुटिले काम बिग्रने र आकस्मिक समस्या आइलाग्ने सम्भावना देखिन्छ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ह्रीं बृहस्पतये नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि गरेको मेहनतबाट आर्थिक पक्ष बलियो बनाउने दिन हो। उद्योग धन्दा र बन्द व्यापारमा फाइदा हुनेछ। इष्टमित्रबाट राम्रो सहयोग जुटाउन सकिन्छ। उत्साहमा वृद्धि हुनेछ। आम्दानीका प्रयास सफल हुनेछन्। सन्तान, शिष्य वा भाइ बहिनीका तर्फबाट खुसी हुने समाचार सुन्न पाइनेछ। प्रेमी प्रेमिकाको सामिप्यता प्राप्त हुने दिन हो। दिउँसोबाट सामाजिक क्षेत्रमा काम गर्नेका लागि वर्चस्व स्थापना गर्न सकिने दिन छ। रोकिएका सरकारी काम सुल्झाउन सकिन्छ। प्रतिस्पर्धीहरू परास्त हुनेछन्। सामाजिक क्षेत्र र राज्य पक्षबाट प्रशंसा, सम्मान र सहयोग प्राप्त हुनेछ। आज दशौं भाव अर्थात् कर्मक्षेत्र र 11औं भाव अर्थात् लाभ स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने कर्मक्षेत्र बलियो भएको राम्रो समय छ। आज लामो समयदेखि गर्न नभ्याएको कुनै काम टुङ्गोमा पुर्याउने प्रयास हुनेछ। परदेशीहरूका निमित्त हाकिम वा सिनियर कर्मचारीसँग सुमधुर सम्बन्ध कायम हुने दिन हो। आज सानो प्रयासले उच्च स्तरमा पहुँच र स्थान पक्का गर्न सक्नुहुन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा प्राप्त गरेको ज्ञानको उपयोग गरेर उपलब्धि हासिल गर्ने समय हो। सरकारी काम गर्नु छ भने राम्रो दिन छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि प्रशासन, कानुन वा व्यवस्थापन क्षेत्रमा मेहनत गर्नेका निमित्त राम्रो दिन छ भने प्राविधिक क्षेत्रका शिक्षार्थीले अलि बढी परिश्रम गर्नुपर्ने दिन हो। व्यवसायीहरूका निमित्त अर्काको सहयोग गर्न पाउँदा सन्तोषको अनुभूति हुने दिन हो। त्यसैले आज सहयोग माग्नेलाई केवल आश्वासन मात्र नदिनुहोला। गृहिणीहरूका लागि काम गर्दा कमजोरी वा तनाव हुनु सामान्यता हो। कुनै कुरामा चिन्ता र अप्ठ्यारो महसुस गर्नुभएको छ भने चित्त नबुझेका कुरा प्रकाशमा ल्याए उपाय निस्कनेछ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता, कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम स्थान देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि सेयर मार्केट, जग्गा जमिन वा कुनै नयाँ कारोबारमा लगानी बढाउन अनुकूल समय छ। व्यापार गर्नेले बेलुकी पख सोचे जस्तै लाभ लिन सक्नेछन्। लगानीमा रहेको रकम उठाउन गरिएको प्रयास सफल हुनेछ। ठुला बडाको साथ सहयोग पाइनेछ। मान्यजनको आशीर्वचन प्राप्त हुनेछ। भाग्यबलमा अभिवृद्धि हुनेछ। धार्मिक वा दार्शनिक गतिविधिमा आकर्षण बढ्नेछ। सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। वैदेशिक क्षेत्रमा काम गर्ने वा घर परिवारबाट टाढा बस्नेका लागि शुभ सङ्केत मिल्नेछ। परोपकार वा समाजसेवा गर्दा भाग्य चम्किने कर्मसिद्धिको समय छ। आज 9 र 10औं भावमा अर्थात् भाग्य स्थान र कर्मक्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने सिनियर कर्मचारी वा कुनै विशिष्ट मान्छेलाई खुसी तुल्याउने अवसर मिल्नेछ। सानो प्रयासले उद्देश्यको परिपूर्ति हुनेछ। परदेशीहरूका निमित्त दाजुभाइ वा मित्रवर्गको साथ पाइनेछ। यो परोपकारी र साहसी काम गर्ने समय पनि हो। भाइ बहिनीको इच्छा पूर्तिका लागि केही धनराशि खर्च हुन सक्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा समस्या त हरेक पल आइरहन्छन्। त्यसैले फिक्री, डर र चिन्ता दिमागबाट हटाइदिनुहोस्। अमलमा होइन, कर्ममा विश्वास गर्नुहोस्। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि परीक्षा, अन्तर्वार्ता वा प्रतियोगिता नजिकै आएको छ भने केवल भाग्य भरोसामा रहनु ठिक हुने छैन। तपाईँले कडा परिश्रमपछि मात्र सफलता पाउनुहुनेछ। व्यवसायीहरूका निमित्त भाग्यले साथ दिने समय छ। आज गरेको सानो प्रयत्नले ठुलो काम बनाउन सक्नुहुन्छ। मन धार्मिक र दार्शनिक क्रियाकलापमा आकर्षित बन्न सक्छ। गृहिणीहरूका लागि सहयोगी र छरछिमेकीको साथ पाउने समय हो। बहुप्रतीक्षित अभिलाषा र इच्छाको पूर्ति हुनेछ। विलासिताका सामग्री खरिद गर्न मन लाग्नेछ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता कुलगुरु वा शिवजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज गुरुको आशीर्वाद ग्रहण गर्नुहोस्, गुरुको वन्दना गर्नुहोस् वा ओम गुरवे नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूको दिन छिप्पिँदै जाँदा भाग्यबल बढ्दै जाने समय छ। हाँकेका ताकेका काममा सफलता मिल्दै जानेछ। उतार चढाव आए पनि व्यापारबाट राम्रै नाफा मिल्नेछ। नयाँ लगानीका लागि बेलुकी पख मात्र राम्रो हुन्छ। हुन त चुनौती र सङ्घर्षको समय नै हो, यद्यपि आजबाट सकारात्मक र आशावादी भएर प्रयास गर्ने समय हो। परोपकार र धार्मिक क्षेत्रका क्रियाकलापमा ध्यान केन्द्रित हुन सक्छ। सृजनात्मक कामबाट आत्मसन्तुष्टि प्राप्त हुनेछ। साँझमा परिवारमा रमाइलो जमघट हुनेछ। दाम्पत्य जीवनमा उतार चढाव आउने भएकाले व्यवहारमा संयमता अपनाउनु बेस हुनेछ। मध्याह्न अघि आठौँ भाव अर्थात् सङ्कट क्षेत्रमा र मध्याह्नपछि नौौँ भाव अर्थात् भाग्यस्थानमा चन्द्रगोचर रहेको मिश्रित दिन हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने जोखिम र रिस्कमा कुनै पनि काम नगर्नुहोला, किनभने आज धनमान र प्रतिष्ठामा विकार भएको दिन छ। काममा हेलचक्राइ नगर्नुहोला। परदेशीहरूका निमित्त बोलीमा विशेष सामर्थ्य भएको राम्रो दिन छ। आज आफ्नो रूप विन्यास र साजसज्जाका निमित्त केही धनराशि खर्च गर्ने समय छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा धन बढाउन गरिएको प्रयास सफल हुनेछ वा ऋण उठाउन वा फँसेको धन उकास्ने समय छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि हरेक कुरा र योजनालाई सार्वजनिक नगर्नुहोला, नत्र तपाईँको प्रयास र मेहनतको फाइदा अर्कैले उठाउन सक्छ। व्यवसायीहरूका निमित्त वैदेशिक प्रयोजनको कुनै व्यावसायिक यात्रामा निस्कन अनुकूल समय रहेको छ। टाढा पुगेर कुनै लगानी उठाउनु छ भने प्रयास गर्नुहोला। गृहिणीहरूका लागि स्वास्थ्यका दृष्टिकोणले प्रतिकूल समय चल्दैछ। हुन त अचानक धनलाभ हुने वा ठूलो आर्थिक सङ्कट टरेको समाचार सुन्न पाइने समय पनि हो। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज हनुमानजीको मन्त्र ओम अञ्जनी सुताय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूको आम्दानीको बाटो सहज देखिन्छ। बन्द व्यापारमा राम्रै देखिन्छ, तर ढिलो गर्ने हुँदा काम बिग्रने कमजोर समय आउँदैछ। दिउँसोसम्म राम्रो दिन रहेकाले तपाईँले कुनै महत्त्वपूर्ण काम छ भने मध्याह्नभित्रै सिद्ध्याउनु राम्रो हुनेछ। सुरुवातमा मन प्रफुल्ल रहनेछ र आत्मबल बढ्नेछ। आफन्तबाट सहयोग र हौसला प्राप्त हुनेछ। घर परिवारबाट भरमग्दुर सहयोग प्राप्त हुनेछ। साथीभाइ र समाजले तपाईँको भावनालाई ढिलो गरी बुझ्नेछन्। दिन ढल्दै जाँदा मन अस्थिर र कातर बन्नेछ। के गर्ने के नगर्ने भन्ने बेचैनी हुन सक्छ। स्वास्थ्यमा सामान्य कमजोरी भएको अनुभूति समेत हुन सक्छ। सातौं र आठौं भावमा चन्द्रगोचर रहेको दिन हो। आजको दिन कार्यक्षेत्रको कुरा गर्ने हो भने बेकारको चिन्ता रहन आवश्यक भएले बार बार मन भितोलिन सक्छ। मन एक तमासको बन्ने दिन हो। एकोहोरिनु र घोरिनुभन्दा कुनै बाँकी काम सम्पन्न गर्नु ठिक हुन्छ। परदेशीहरूका निमित्त शत्रु र प्रतिस्पर्धीको योजना थाहा पाउनाले भावी रणनीति तयार गर्न मद्दत पुग्न सक्छ। विशेष ज्ञानको उदय हुने समय छ। बुद्धि कौशलको प्रयोग गर्नाले कुनै महत्त्वपूर्ण कार्य सम्पन्न हुन सक्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा इच्छा र आकांक्षा पूरा गर्नुपर्छ भन्ने कुरामा ध्यान केन्द्रित नहुन सक्छ, किनकि आज स्वास्थ्य स्थितिमा प्रतिकूलता देखिने समय छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि मन रमणीयता र भावुकतातर्फ आकर्षित बन्ने हुँदा कुनै महत्त्वपूर्ण पाठमा कमजोरी र कसर देखिने डर हुन्छ। व्यवसायीहरूका निमित्त अचानक धन लाभ हुने सम्भावना छ। रातो रङका चिजबिज, लता कपडा, वृक्ष वनस्पति, शैक्षिक प्रतिष्ठान, औषधि र खाद्यान्नका व्यवसायीका लागि केही हदमा राम्रो हुनेछ। गृहिणीहरूका लागि मन प्रसन्न हुनेछ। दाम्पत्य जीवन पनि सुखमय नै रहनेछ, तर शरीर भारी र अशान्त बन्ने दिन हो। त्यसैले आज खानपान र आहार विहारमा ध्यान पुर्याउनु आवश्यक छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि चिट्ठा परे झैँ नचिताएको क्षेत्रबाट अयाचित लाभ पाउने समय छ, तर भोग विलास र आनन्दका निमित्त खर्च बढ्न सक्छ। आज आमा वा जीवनसाथीको सद्भाव र सहयोग बटुलेर कुनै काम फत्ते गर्ने दिन हो। प्रातःकालदेखि नै मनमा उल्लास, हर्ष र आनन्दको वातावरण रहनेछ। दिन छिप्पिँदै गर्दा अझ उत्कृष्ट समयको सुरुवात हुनेछ। लामो दूरीको यात्राको योजना छ भने बेलुकी पख अनुकूल हुन्छ। मन आनन्द प्राप्तिका लागि आकर्षित बन्नेछ र विलासिताका भावनाहरू जागृत हुनेछन्। पति पत्नी र प्रेमी प्रेमिकाका बीचमा सुमधुर सम्बन्ध कायम हुनेछ। आज छैठौँ र सातौँ भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने शरीरमा ऊर्जा र जाँगर पलाउने समय हो। दिनभरि काममा एक्लै खट्नुपर्छ, तर बेलुकी पख आनन्द र मस्तीको योजना बन्न सक्छ।
परदेशीहरूका निमित्त काम गर्दा विभिन्न अवरोध र बाधा सिर्जना हुने तथा अनावश्यक खर्च बढ्ने समय छ। कुनै पनि जोखिमयुक्त काममा सहभागिता नजनाउनु राम्रो हुन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज मन भावुक, चञ्चल र हलुका हुने समय हो, तर याद गर्नुहोला तपाईँले आफ्नो काम र प्राथमिकता उप ध्यान दिनुपर्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि प्रतिस्पर्धी र प्रतिद्वन्द्वीले तपाईँलाई पछि पार्ने तानाबुना रचेको परिस्थिति छ। सफलताका लागि गोप्य ढङ्गले तयारी गर्नुहोस्, उपलब्धि पाउनुहुनेछ। व्यवसायीहरूका निमित्त एकभन्दा बढी क्षेत्रमा ध्यान दिनुपर्ने परिस्थिति रहेकाले आज कतिपय कामहरू अधुरै रहने परिस्थिति बन्न सक्छ। गृहिणीहरूका लागि पति पत्नीका बीचमा मनमुटाव बढ्ने समय हो। वासनाजन्य विचारले दुःख दिन सक्छ। स्वास्थ्य स्थितिका बारेमा पनि सचेतता अपनाउनु राम्रो हुन्छ। आजका लागि शुभ रङ छिर्के मिर्के बुट्टे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राहु ग्रहको बीज मन्त्र ओम राम राहवे नमः यस मन्त्रलाई कम्तीमा 18 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि बन्द व्यापार र पेसाबाट सन्तुष्टि मिल्ने देखिन्छ। न्याय, कानुन र सुरक्षा निकाय कार्यक्षेत्र हो भने प्रशस्त धनार्जन हुने दिन्छ। गृहस्थी जीवन सुखमय रहनेछ। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ। इष्टमित्रले प्रशंसा गर्नेछन्। अपराह्नमा मनमा अहंकार र घमण्डको बास हुनेछ। उरन्ठेउलो र उत्ताउलो बानी छ भने होस राख्नुहोला। तर्क, बहस र वादविवादको स्थिति सिर्जना हुन सक्छ वा कुनै झैझगडा, किचलो र विवादमा अल्मलिनु पर्ने हुन्छ। क्रोध र रिस रागमा नियन्त्रण राख्नुहोला, नत्र अशान्ति र अराजकताको परिस्थिति पनि बन्न सक्छ। साँझपख निराशा र वैराग्यका भाव मडारिन थाल्नेछन्। आज सुरुमा पाँचौं भाव अर्थात् बुद्धि क्षेत्रमा र त्यसपछि छैठौं भाव अर्थात् शत्रु स्थानमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने आज मनमा उत्साह र उमङ्गको सिर्जना हुनेछ। बेफुर्सदिलो भइने दिन हो। खानपिन र स्वास्थ्य स्थितिप्रति सचेत हुनुपर्छ। परदेशीहरूका निमित्त जीवनसाथी वा प्रेमी प्रेमिकाका तर्फबाट खुसीको खबर सुन्न पाउनुहुनेछ। पुरुषले ससुरालीमा र महिलाले माइतीमा सम्पर्क गरी खै खबर बुझ्ने प्रयास गर्नुहोला। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा मित्र र सहयोगीहरू आफ्नै काममा व्यस्त रहने हुँदा कार्यक्षेत्रमा एक्लै खटेर काम गर्ने दिन हो। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि तन्त्र मन्त्र साधना वा कुनै रहस्यात्मक वा नसुल्झिएको विषयवस्तुप्रति गोहरिने समय हो। व्यवसायीहरूका निमित्त विगतको बेफुर्सदिलो समयका कारण स्वास्थ्यमा प्रभाव परेको छ। अब नियमित व्यायाम र पौष्टिक आहारतर्फ आकर्षण देखाउनु ठिक हुन्छ। गृहिणीहरूका लागि सन्तोषजनक र रमणीय दिन छ। पारिवारिक सुखमा वृद्धि हुनेछ। छोराछोरीबाट सन्तोष मिल्नेछ अनि दाम्पत्य जीवन पनि सुमधुर रहनेछ। आजका लागि शुभ रङ हलुका निलो वा आकाशे, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवता माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। राशिफलमा व्यक्त भएका विषयवस्तुहरू असल वा खराब जे पनि हुन सक्छन्, तर तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनुपर्छ, कर्तव्य पालना गर्नुपर्छ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्छ। यसो गर्नुभयो भने तपाईँका अनिष्ट पक्षहरू सबै नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछ अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसम सम्बन्धी सामान्य जानकारी प्राप्त गर्नु। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस रहने सम्भावना छ। आकाशमा तुवालोको मात्रा बढ्दै गएको परिस्थिति छ। बेलुकीपख पहाडी क्षेत्रमा बादलहरू देखिन सक्छन्। पूर्वी र पश्चिमी नेपालमा पनि मौसम यस्तै नै रहनेछ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त भएको छ। म प्रस्तोता कृष्ण प्रसाद कोइराला तपाईँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।